इन्टरभ्यू हेर्दा हेर्दा
ल फोटो खिच्ने केटा हो। मेयर साहेब जेमा पनि अब
खिचौँ।
यो पनि खिच्ने त मलाई पनि।
खिच्यो। कहिले आउनुभयो त अनि?
अहिले भर्खर आइपुगेको।
ल है त।
उता विराटनगरबाट?
हजुर।
लन्ड्याउनु मात्रै चान्स छैन है।
हुन्छ। हस्।
अब गल्ती त कहाँबाट भइहाल्छ, अँ भनिदिएपछि जितिहाल्यो नि।
हजुर। हो।
अब अहिले यही यहाँको बागेनको कुरा आयो नि त, यो चाहिँ नर्भिकको ऊ भन्छ मेरो जग्गा हो, यो भन्छ सार्वजनिक जग्गामा गरेको हो। अब अदालत, मैले त पहिल्यैदेखि अदालत आइपुग्छ या आइहाल्यो अदालत। अब
तपाईँले गर्नुभएको विश्लेषणहरू के अरे धेरै विश्लेषणहरू तपाईँले चाहिँ नि गरेको कुराहरू चाहिँ पुगिरहेको छ।
अब जनताले त तपाईँहरूलाई पठाइसक्यो, जनतालाई सार्वभौम भनेको छ।
हो।
अब सार्वभौम जनताले दिएको निर्णयलाई नाइनास्ती गर्ने हामीलाई हैसियतै बन्दैन। के आधारमा नाइनास्ती गर्ने त? अब उनीहरूलाई दण्डित गर्नुपर्ने जनताले गर्ने, हामीले गर्ने होइन। मलाई मन परेन भन्दैमा लगेर पाइन्छ र? पाइँदैन नि। यति पनि बुझ्दैनन् भने अनि कसरी हुन्छ त भन्ने कुरा।
आदरणीय दर्शकवृन्द, आज हामीसँग तीनजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। धरानका मेयर हर्क साम्पाङ, त्यसरी उपमेयर आयेन्द्र विक्रम बेगा र राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी आज हामीसँग हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी गर्नका लागि हामीले उहाँहरू तीनजनालाई एकै ठाउँ प्राप्त गर्ने अवसर जुरेको छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
धन्यवाद।
म आयेन्द्र विक्रम सरबाट सुरु गर्छु। धरानमा स्वतन्त्र मेयरको उम्मेदवार स्वतन्त्र पाउनु भएको छ धरानमा, तर उपमेयर चाहिँ स्वतन्त्र भएन, राजनीतिक दलबाट, त्यसमा पनि माओवादीबाट तपाईँ निर्वाचित हुनुभयो। हर्क साम्पाङलाई कसरी सहयोग गर्दैछ तपाईँको पार्टीले र राजनीतिक दलहरूले, र तपाईँहरूले कसरी सहयोग गर्दै हुनुहुन्छ बताउनुहोस् न।
अब म तपाईँलाई एउटा तपाईँको प्रश्न एकदम अलि गिजो लिएर आएँ कि सबै धराने जनताले आफ्नो मत निर्वाचन प्रक्रियामा जाहेर गर्नुभयो। जाहेर गरेको मत चाहिँ कस्तो रह्यो भन्दाखेरि अहिलेको हाम्रो प्रमुखज्यूलाई अलि बढीले के अरे उहाँलाई चाहिँ छान्नुभयो, सबैले भोट लाए, सबैहरू चाहिँ सहभागी भए हुनुभयो। हुने क्रममा उहाँ निर्वाचित हुनुभयो। जनताको मत म्यान्डेट लिएर उहाँ आउनुभयो, निर्वाचित हुनुभयो। उहाँ स्वतन्त्र नभएर धरानको अहिले चाहिँ मेयर भइसक्नु भएको छ। अब मलाई भन्नुभयो माओवादी वा दलको कुरा गर्नुभयो, जनताले छान्ने क्रममा प्रतिनिधित्व गर्ने के अरे प्रतिनिधिमा सहभागी हुने क्रममा पार्टीको तर्फबाट उठ्यो। अब जनताले चाहिँ नि धराने जनताको प्रतिनिधिको रूपमा निर्वाचित गराउनु भएको छ। अब यो समग्र धरानको विकासको निम्ति, धरानको समग्र उन्नति र प्रगतिको निम्ति अब मिलेर मिलाएर अगाडि बढाउने निम्ति हाम्रो टिमलाई जिताएको जस्तो मलाई लाग्छ। अब सहभागिता, अब उम्मेदवारीले दिने पार्टी दल कोही स्वतन्त्र भइन्छ, कोही दल हुन्छ, कोही के हुन्छ, तर जनताको चोइसमा चाहिँ तपाईँहरू मिलाएर जानुहोस्, मिलेर जानुहोस्, तपाईँहरूको चाहिँ आवश्यकता छ भन्ने हिसाबबाट जनताले मत जारी गरे। त्यो मतको सम्मान गर्दै हामीले आफ्नो भूमिका, मैले चाहिँ आफ्नो भूमिका निर्वाह गरेको छ होइन। त्यसो गर्दाखेरि मैले चाहिँ जनताले दिएको म्यान्डेट अनुसार भूमिका निर्वाह गरेपछि अब मेयर साहबले उहाँलाई पनि जनताले दिएको म्यान्डेट अनुसार भूमिका निर्वाह गरेपछि अन्तर्विरोध पैदा हुँदैन। अहिले पार्टीको कुरा भन्छ, हामी सरकारको नेतृत्व भइसकेपछि वा जनताको नेतृत्व भइसकेपछि हिजो भोट कसले दिए भनेर हिसाब किताब गर्ने एङ्गलबाट हामी सोच्यौँ भने त्यहीँबाट चाहिँ नि हाम्रो चाहिँ खराबी सुरु हुन्छ। मलाई लाग्छ हामीले जनताको म्यान्डेट दिएर आएको कारणले गर्दाखेरि दलीय आँखाबाट भन्दा पनि अब चाहिँ अभिभावकको आँखाबाट अगाडि बढ्ने भएको कारणले गर्दाखेरि पार्टीको कुरा आफ्नो हुन्छ होइन, अफिसभन्दा बाहिर अरू विभिन्न खालका कुरा हुन्छन्, पार्टीले दबाब दिन्छ, साथीले दबाब देला, अरू अरू दबाबहरू आउलान्, तर मूलत सरकारको स्पिड अथवा अभिभावकको स्पिडको आधारबाट मैले भूमिका निर्वाह गरिरहेको छु। अब मेयर साहबसँग त्यस्तो नकारात्मक हाम्रो अहिलेसम्म छैन, हिजो पनि थिएन, आज पनि छैन। अब अहिले हाम्रो चाहिँ स्वभावशैली त्यस्तो खालको पनि छैन, एकअर्काको चाहिँ एक्लै अर्कालाई त्यस्तो अप्ठ्यारो पार्ने, अफसोस पार्ने देखिँदैन, छैन।
ठिक छ हर्क सर, हिजो आन्दोलनकारी हर्क साम्पाङ र जनप्रतिनिधि हर्क साम्पाङ हुँदा फरक के रहेछ? हिजो अरूलाई गाली गर्दा मजै आउँथ्यो, सजिलो थियो।
खासै त्यस्तो तात्विक फरक त छैन। त्यतिखेर पनि अर्काले गाली गर्दा भन्दा पनि जनताको भावना, चाहना र आवश्यकतालाई मुखरित गरेर मैले चाहिँ बोल्नु परिरहेको थियो, बोल्थेँ। अहिले आएर चाहिँ अब काम गर्ने ठाउँमा आइयो, त्यस्तो तात्विक भिन्नता चाहिँ केही छैन। तर कस्तो भने अब कार्यगत हिसाबले भूमिकाको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो।
अहिले काम गर्न सजिलो छ। पहिला एउटा सानो काम गर्नको लागि एक महिना दिन कराउनु पर्थ्यो, मैले 6 महिना 1 वर्ष आन्दोलन गर्नु पर्थ्यो। तर अहिले फोनमा चाहिँ नि ल यसो गर है भन्दाखेरि भरे हेर्नु जाँदा गरिरहेको हुन्छ काम। त्यसले गर्दाखेरि एकदम सहज छ अहिले यतिखेर मलाई यो अर्थमा चाहिँ। र अर्को चाहिँ के छ भने सहजताको हिसाबले चाहिँ त्यसरी चाहिँ काम गरिरहेको छौँ हामीले। मलाई अब अहिले भर्खर उपमेयरज्यूले पनि भन्नुभयो त्यस्तो असहयोग कुनै दलबाट चाहिँ नि यता त्यता भन्ने छैन। अलिअलि अब सैद्धान्तिक विभिन्न तपाईँको चाहिँ नि पार्टीबाट चाहिँ आउनुभएकाहरूसँग केही मतान्तर रहन्छ, तर हामीले गर्नुपर्ने काम जे छ मुख्य काम त्यसको लागि चाहिँ साथ सहयोग मिलिरहेकै छ। त्यसो हुँदाखेरि अब मलाई सजिलै छ।
जस्तो नगरपालिका तपाईँले सजिलै छ भन्दा भन्दै पनि
र भूमिकाको हिसाबले चाहिँ अब पहिलाभन्दा अब धेरै जिम्मेवार बन्नुपर्ने होइन चाहिँ अवस्था छ। के बोल्दैछु, कोसँग भेट्दैछु, कसरी चाहिँ नि प्रस्तुत हुँदैछुदेखि लिएर हरेक कुरा मैले चाहिँ सजगता अप्नाउनु पर्ने, पाइलै पछि सजगता अप्नाउनु पर्ने गरेको जिम्मेवार अहिले चाहिँ म आफूलाई ठान्दछु। र फरक खासमा त्यति मात्रै हो, पहिलाको आन्दोलनकारी र अहिलेको चाहिँ एउटा नगर प्रमुख हुँदाखेरि त्यति मात्रै फरक छ।
तपाईँले पहिलाभन्दा सहज महसुस गरिराखेको बेला, काम गर्ने कुरामा सहज छ भन्ने कुराको महसुस गरिराखेको बेला तपाईँ मेयर निर्वाचित भइसके पछाडि लगत्तै नगरपालिकामा तोडफोड, हुलदङ्गा, विरोध यस्ता कुराहरू पनि आए भनेपछि होइन हर्कजी किन हर्कजीमाथि यस्तो भइरहेछ भन्ने पनि आम जिज्ञासा उठेको छ।
सहज काम गर्ने कुरामा चाहिँ सहज छ क्या। त्यो चाहिँ तर म त्यसलाई अरूले अब के के गर्छन्, कुन नियतले गर्छन् होइन, म चाहिँ फेरि एउटा कस्तो भने त्यस्ता कुराहरूलाई खास मैले त्यत्रो ठुलो महत्त्व पनि दिन्न क्या है।
बताउनुहोस् त त्यो के हो?
के भयो कसो भयो, कसले मलाई डर धम्की देखाउँछ, त्यो फेरि एकदम ऊ मान्छे चाहिँ हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब कसैले अब गलत नियतले चाहिँ नि त्यो गर्न खोजे होला, यसलाई अलि यसो चाहिँ नि डर धम्की देखाउँदाखेरि कतै झुक्छ कि भने होला, त्यसले चाहिँ झन् साह्रो मलाई चाहिँ त्यो अझै झन् धेरै त्यो प्रोभोक गरेको हुन्छ नि, त्यस्तो खालको हुन्छ। र अझै धेरै त्यो कुराहरूले त्यो घटना जुन एउटा सानो घट्यो त्यस पछाडि म जति थिएँ नि पहिला त्योभन्दा अझै धेरै आत्मबल बढेको छ।
ठिक छ हर्कजी, तपाईँलाई त्यो आत्मबल बढोस्, काम गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ। तपाईँ एउटा स्वतन्त्र मेयर भएर सफल बन्नुहोस्, एउटा राम्रो सन्देश जानेछ, हामी त्यो शुभकामना त हाम्रो छँदैछ। डाक्टर साहब, दुईटा युवाहरू केही गर्छौँ भनेर अघि बढेका, राजनीतिमा हस्तक्षेपकारी ढङ्गको भूमिका पनि निर्वाह गरिराखेका र जनताबाट निर्वाचित पनि भइसकेका दुईटा युवाहरू, युवा जनप्रतिनिधिहरूसँग भेट भएर बस्दा उहाँहरूका काम कारबाहीहरूलाई निहाल्दा तपाईँ के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त।
अब उहाँहरूको बिचमा बस्दाखेरि चाहिँ एउटा सम्भावनाको बिचमा बसेको भन्ने नै लागेको छ मलाई। तर हिजो चाहिँ उहाँहरूकै ठाउँमा जहाँ अहिले उभिनु भएको छ उहाँ, त्यो ठाउँमा उभिएका युवाहरूको भविष्यसम्मको एउटा व्यक्तित्व भन्ने सङ्केतका रूपमा लिन्थ्यौँ क्या हामी। जस्तो बम देवान भने पनि कुरा त्यही थियो, कृष्ण कुमार राई भने पनि कुरा त्यही थियो, प्रशासकको रूपमा हुनुहुन्थ्यो सूर्यप्रसाद उपाध्याय, अरू धरानको प्रथम बिए भन्ने बिए कृष्ण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो त्यहाँ,
बिए कृष्ण श्रेष्ठ।
खस्नुभयो उहाँ।
होइन अहिले उहाँ बितिसक्नुभयो। मैले चाहिँ मेरो पिएचडी क्रममा उहाँसँग मेरो अन्तर्वार्ता भएर सामग्रीहरू दुईजना व्यक्तिको सहयोगबाट म पिएचडी गर्न सफल भएको थिएँ। एउटा धरानको बिए कृष्ण श्रेष्ठ नै हुनुभयो, अर्को विराटनगरको कृष्ण प्रसाद केदार प्रसाद उपाध्याय। केदार प्रसाद उपाध्याय चाहिँ 14 सालको कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो। सामग्रीको यत्रो रास त्यहाँ रहेछ कि छक्कै परेँ म। पछिबाट मैले मेरो विद्यावारिधिका दुई आधारहरू भनेर ज्ञान गुणका कुरा भनेर प्रकाशनमा लेखेको पनि थिएँ। त्यस्ता त्यस्ता व्यक्तित्वहरू निर्माण गर्ने। अब अहिले हाम्रो कवयित्रीमै भन्दा पनि कुन्ता शर्मा त्यहीँबाट हुनुहुन्छ, डिपुटी मेयर हुनुभएको थियो पहिला, सुब्बा बितिसक्नुभयो, महिला हुनुहुन्थ्यो। यस्ता यस्ता प्रतिभा र व्यक्तित्वहरू निर्माण गर्ने धरान चाहिँ बिचमा राजनीतिले त्यो पद्धतिलाई यथोचित निकास र विकास दिन नसक्दा धरान व्यक्तित्व निर्माणमा पछि परेको हामीलाई महसुस हुन्थ्यो। अब उहाँहरू आएपछि त्यो अभावको परिपूर्ति हुन्छ कि भन्ने एउटा आशा हामीमा पलाएको छ, एउटा यो पक्ष हो। अर्को चाहिँ अब हर्कजी स्वतन्त्र रूपमा आउनुभयो, बेगाजी दलबाट आउनुभयो।
अब यसले चाहिँ शक्ति निर्माणमा व्यवधान गर्छ कि भन्ने आशंका पनि फेरि सँगसँगै छ हामीसँग। यो सबै कुरालाई व्यवस्थित गरेर उहाँहरूले कसरी होइन है बेग्ला बेग्लै पृष्ठभूमिलाई पनि एक ठाउँमा राखेर अगाडि बढाउन सकिन्छ र दलकै बहुमतबाट मात्रै विकास निर्माण सम्भव हुन्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले झुटो साबित गरिदिनुहोस् भन्ने देशवासीहरूको अहिले संसारभरि धरानलाई हर्क साम्पाङ भन्दा पनि हर्क साम्पाङले धरान भन्ने सन्देश गुन्जिरहेको हामी सुन्छौँ। यो आफैमा सानो कुरा भएन, तर यसलाई उहाँहरूले एउटा वाञ्छित निष्कर्षमा पुर्याइदिन सक्नुभयो कि सक्नु भएन भन्ने कुराले हर्क साम्पाङको सार्थकता हुने नहुने, उहाँहरूले दलहरूले कस्तो भूमिका खेलिदिनु भयो भन्ने कुराको लेखाजोखा पनि त्यसले नै गर्छ। मेरो चाहिँ भन्नु के छ भने मैले चाहिँ त्यही कलेजमा पढेको, अस्ति त्यो कलेजको जमिन अलिकति यताउता भएको भन्ने पनि मैले सुने, सायद त्यही कलेजको होला भन्ने मलाई लाग्यो। एउटा कुरा यो। अर्को कुरा चाहिँ सर्दुपट्टिको अब 300 बिघा हो कि 1400 बिघा हो, त्यसमा चाहिँ अतिक्रमण भएको र दलहरूकै छत्रछायामा त्यो अपराध भएको भन्ने हामीले सुन्यौँ। अब यो सब कुरालाई व्यवस्थापन गर्ने काम चाहिँ स्थानीय नेतृत्वको हो भन्ने दलीय बुझाइ हुन्छ। यो हिसाबले उहाँलाई पनि त्यही काम गराउन खोज्ने, उहाँलाई पनि त्यही काम गराउन खोज्ने, त्यो काम नगर्दा दुवै असान्दर्भिक हुने, यो खतरा म त्यहाँ देख्छु। यो सब कुरालाई कसरी व्यवस्थापन गर्नुहुन्छ त? जस्तो मैले त्यहाँ पढ्दा 4 वर्षको अन्तरालमा मेन रोडको त्यो भोटे पुलतर्फको बिग्रिएको बाटो 30 वर्षपछि योचोटि जाँदा पनि लगभग मैले उस्तै देखेँ।
मेयर साहब सुन्नुहोस् है।
एउटा यो। अब अर्को चाहिँ अब त्यो ठाउँको जुन पानीको समस्या हो हैन, र त्यसलाई एउटा शैक्षिक हबको रूपमा विकास गर्नुपर्नेमा यता बिपी मेमोरियलपट्टिको जुन चरम राजनीति हो, त्यति बेला पनि हामी मेयरलाई भेट्न गएको थियौँ, भाइसँगै भेट्न गएका थियौँ, मेयरकै पाहुना भएर हामी बस्यौँ पनि त्यहाँ अतिथि गृहमा। चरम राजनीतिको शिकार अहिले इभन त्यहाँ त्यो बिपी अस्पतालको भिसी जाँड खाएर मान्छेसँग भेट्न आउनु भन्नेसम्म पनि हामीले देख्नु पर्यो। अब अवस्था त यस्तो छ। अब यो सबलाई चाहिँ सिङ्गो राष्ट्रले हेरिराखेको छ, तर पछिल्लोचोटि फेरि त्यहाँ एकजना रजिस्ट्रारको नियुक्ति भयो, नेताकै श्रीमान भन्ने कुरा आयो भनेपछि त मेरिटोक्रेसी त अहिले पनि त्यहाँ हाबी भएन। त यी खालका जो विकृति विसङ्गतिहरूका बिचबाट उहाँहरूले, मैले भनेको छु, काँडै काँडाको बिचमा हर्क साम्पाङले अगाडि हिँड्नु परेको छ र रक्ताम्य पैतालाहरू लिएर नगरपालिकाभित्र प्रविष्ट हुनुपर्ने भएको छ मैले भनेको थिएँ। नभन्दै अब गेटैदेखि चाहिँ हानाहानको स्थिति अस्ति हामीले पर्दामा देख्यौँ। हाम्रो शुभकामना छ। प्रथम चरणमा म यही भन्छु कि यी सब चुनौतीहरूलाई राजनीतिक रूपले सम्बोधन गर्नुहोला। दलहरूका पनि आफ्नै कम्प्लेक्सहरू छन्, तिनलाई पनि यथोचित सम्बोधन गर्नुहोला र एउटा परिपाटी दिनुहोला। हामीले सुरुमा भन्नुपर्ने चाहिँ मलाई लाग्छ यी हो र यही जगबाट हामी उहाँहरूलाई हेर्नुपर्छ भन्ने मेरो मान्यता छ।
आइन्द्रजी, डाक्टर साहबले जुन जुन विषयहरू उठाइदिनु भयो नि, जस्तो जग्गाको कुरा उठाउनुभयो, हस्पिटलको कुरा, बिपी अस्पतालको कुरा उठाउनुभयो, सँगसँगै विकास निर्माणका बाटोहरूलाई पनि कुरा उहाँले समेटेर थोरैमा विशिष्ट ढङ्गले समेटेर डाक्टर साहबले जसरी उठाइदिनु भयो, ती अवस्थाहरू के छन् अहिले, ती जग्गाहरूको विषय के हो, क्याम्पसको जग्गाको विषय के हो र अहिले धरान उपमहानगरपालिकाका प्राथमिकताहरू, तपाईँहरूले छुट्याएको प्राथमिकताहरू के हो आइन्द्रजी, बताइदिनुहोस्।
अब प्रश्नको लागि फेरि धन्यवाद दिएँ। अब प्रश्न सही छैन, मेयर साहबले अलि बढी यसको बारेमा उत्तर दिनुहुन्छ मलाई लाग्छ। अब महेन्द्र क्याम्पसको जग्गाको बारेमा दिनको काम जस्तै छर्लङ्ग छ। अस्ति 5-4 दिन अगाडि नगरको तर्फबाट हाम्रो कानुनी सल्लाहकारहरू चाहिँ नि वारिसे नगरको चाहिँ आउनुभएको थियो, बेसी सर्यो भन्ने सुन्नु भएको छ। त्यो बारेमा बहस चलिरहेछ। अब त्यहाँ अलिकति साथीहरूले केही गडबड गरेको हो कि भन्ने हामीलाई लागेको छ, नगरलाई लागेको छ र त्यसबारेमा अलिकति मेयर साहबकै पहल कदमीमा चाहिँ अलिकति एउटा छलफल प्रक्रिया अगाडि तल बढिरहेछ। अब त्यो दिनको काम छर्लङ्ग छ। अब कानुनी कुरा हो त्यो, अब किन सर्वोच्चमा पुगेको कुरा तर हामीले फैसला गरिहाल्ने भन्दा पनि त्यो प्रक्रिया कानुनी प्रक्रियामा जानुपर्ने वा क्याम्पसको जग्गामा गएर हुनुपर्ने वातावरण परिस्थिति कसरी सिर्जना भयो भन्ने कुराको लेखाजोखा तल हुँदैछ। त्यो बारे तपाईँलाई त्यही राखौँ। अब बिपीको बारेमा धेरै नभनौँ, बिपी सुधार्नुपर्छ, राम्रो बनाउनुपर्छ भनेर हामी लागेकै छौँ। हिजो पनि लागेका थियौँ, अहिले पनि लागेका छौँ र अझै लागिराख्नेछौँ।
र हाम्रो नाराहरू, हाम्रा आवाजहरू, हाम्रा विषयहरू सम्बन्धित ठाउँमा हामीले पुर्याउने हो, राख्ने हो भन्ने हो। अब फेरि समस्या के छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ अहिले कसरी चलिरहेको छ भन्दाखेरि नगर सरकारको मातहतमा नभएको, यो सङ्घीय सरकारको मातहतमै रहने, त्यहाँनिर चाहिँ नि त्यहाँको सिनेट मेम्बर पनि त्यहाँको एकजना मेयर साहब त्यहाँको सिनेट मेम्बर हुनुहुन्छ, पदेन सदस्य हुने व्यवस्था छ र सङ्घीय सांसद के अरे सांसदहरू हुने व्यवस्था छ। त्यसो गर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि सबै माथिबाट होल्ड हुने भइसकेपछि तल हामीले हस्तक्षेप गर्न सक्दैनौँ, होइन? तल हस्तक्षेप, तल हामीले दबाब दिन सक्छौँ, तल अलि चाहिँ अरू कुरा गर्न सकिने भयो, तर नीतिगत हिसाब माथिबाटै नियुक्ति गरिदिन्छन्। रजिस्ट्रार भिसी माथि प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ, रजिस्ट्रार, डाइरेक्टर, रेक्टर चाहिँ मन्त्री स्तरबाट नियुक्ति हुन्छ, त्यो त्यहीँबाट चाहिँ सिफारिस गरेर आउनुपर्छ। त्यो सिफारिस हुने प्रक्रियामा चाहिँ नि नगर सरकार वा स्थानीय सरकारको चाहिँ नि हस्तक्षेप हुने स्थिति भएको भए सायद अब यी समस्याहरूलाई अलिकति हामीले चाहिँ नि तलैबाट मिलाएर आउँथ्यौँ कि भन्ने हुन्छ। तलको समस्या के हो, माथि सिंहदरबारबाट नदेखिसके पछाडि समस्या सिर्जना नै हो। अहिले म धेरै बोलिनँ, पात्रको बारेमा धेरै बोल्न मलाई अब धेरै बोलिनँ, सही कि गलत भन्ने कुरो आम पब्लिकले बुझेकै छन्, तर बीपी सुधार्नुपर्छ, राम्रो बनाउनुपर्छ यति छ। अब बाटोहरू यस्तै छन् ल, देशकै समस्या हो।
बस पार्क पनि अलिकति भनिदिनु न, म पढ्दादेखि बस पार्कको विवाद थियो, किन त्यो अल्झिरहेको?
बस पार्क त हामी यहाँ त्यसैको लागि हाम्रो मेयर साहब हामीहरू सल्लाह नयाँ बस पार्क निर्माण हुँदैछ।
म पढ्दादेखिको समस्या हो त्यो।
त्यो प्रक्रियामा अब हामी अलिकति यो साल सङ्घीय सरकारबाट बजेट काटिएको कारणले गर्दाखेरि त्यहाँ थप्नुपर्छ भनेर हामी सल्लाह गरेर मेयर साहब हामी त्यसको लागि आइरहेको छौँ। पुरानो बस पार्क अब जो छ त्यसलाई हामी स्थानान्तरण गर्ने, तल नयाँ निर्माण गरेर 3 वर्षभित्र कम्प्लिट गर्ने भन्ने छ। त्यो अभियान नै छ हाम्रो। अब अभियान भन्दाखेरि काम भइरहेको छ, अहिले धमाधम काम भइरहेको छ। अब अलिकति बजेट कटौती किन भयो भनेर प्रश्न गर्न र यो बजेट चाहिँ काट्नु भएन भन्नको निम्ति पनि हामी आइरहेछौँ। दोस्रो कुरो अब सडक खाल्टाखुल्टीहरू डाक्टर साहबले भन्नुभयो तेर्सो बाटोमा पुरिसक्दा भत्किसक्ने स्थिति बन्दैछ क्या यो। अब फेरि राजमार्गको कस्तो रहेछ भने मेयर साहबले चाहनुभयो बनाउँ भनेर नहुँदो रहेछ। हेर्नुहोस्, त्यो सडक विभागले हेर्ने, सङ्घीय सरकारको मातहतमा आउने, अनि स्थानीय सरकारले त्यहाँनिर चाहिँ गएर अलपत्र टाल्यो भने त्यो बेरोजो आउने, अनि कानुनले चाहिँ भोलि चाहिँ अख्तियार के के लाग्छ अरे, लाग्ने व्यवस्था रहेछ, कानुनी जटिलता कुराहरू। त्यसको समस्याहरू पनि छन्। अब त्यो चाहिँ नि त्यसको बारेमा पनि अलिकति मेयर साहबकै कन्सेप्टमा चाहिँ एउटा कुरा चाहिँ त्यो के अरे हाम्रो ह्यान्डओभर त्यो पेल्ने र चाहिँ नि अरू हामीले गरेर तलैबाट अलिकति गर्ने कि त्यसो गर्दाखेरि भन्ने पनि चलिरहेछ। अब सर्दो जलाधारको कुरा आइरहेछ। सर्दो जलाधारको बारेमा अब दलीय सहभागिता वा दलीय समितिले के के गरे भनेर अहिले अब मैले त्यही भनिनँ, यदि कसैले गलत गरेको छ भने त्यसलाई कारवाही गर्नुपर्छ। अब छुट चाहिँ दिनु हुँदैन, चाहे दल होस् चाहे व्यक्ति होस्, होइन। अब त्यहाँनिर कसले गडबड गरेका छन् त्यो लेखाजोखा होला, त्यो पनि सर्वोच्चमा रहेको कारणले गर्दाखेरि हामीले अहिले धेरै बोल्न मिल्दैन। सर्वोच्चले फैसला गरिसकेपछि सायद धरानी जनताको पक्षमा, धरानी जनताको न्यायको निम्ति नै उभिन्छ होला सर्वोच्च भन्ने आशा गरौँ। अहिले यो स्थिति छ, मैले यति राखेँ।
ठिक छ। हर्कजी,
हजुर,
जसरी समन्वयको पाटो पनि एउटा चुनौती जस्तो छ हाम्रा लागि, स्थानीय निकायको, स्थानीय सरकारको लागि प्रदेश केन्द्र भन्ने कुरा पनि काहीँ न काहीँ यस्ता कुराले प्राविधिक समस्या सिर्जना गरिराखेको छ भन्ने उपमेयर साहबले सन्तुलित ढङ्गले सबैलाई नचिड्याइकन फेरि सम्बन्ध विस्तार गर्ने ठाउँ राखेर उहाँले थामी थामी यो कुरा राख्नुभयो। कसरी समन्वय भइराखेको छ, तपाईँले के पहल गर्नुभएको छ मेयरका हिसाबले बताउनु त?
अब म त कसैलाई खुट्टा ढोगेर आएको मान्छे होइन है। डिप्लोमेसीमा चाहिँ म अलिक कमजोर छु है। डिप्लोमेसीको पाटो उपमेयरज्यूले हेर्नुहुन्छ है,
ए राम्रै रहेछ, सन्तुलनकारी नै रहेछ।
त्यस्तो छ। मैले उहाँलाई दिएको छु, उहाँ दलको पनि प्रतिनिधित्व गर्नुहुन्छ, अहिले गठबन्धन के के भनेर पनि उहाँले चुनाव लड्नु भएको छ। त्यसो भएको कारणले मैले उहाँलाई दिएको छु अनि उहाँले यसो उहरू गर्नुहुन्छ। तर म चाहिँ कुन अब त्यो कार्यपालिका बैठकमा बसिन्छ, को कुन पार्टीको मलाई थाहै छैन। एमालेकोलाई कङ्ग्रेसको सोचिरहेको छु, कङ्ग्रेसकोलाई माओवादीको सोचिरहेको छु।
ए
त्यो फेरि म स्वतन्त्र भइसकेपछि मतलब पनि हुँदैन रहेछ क्या। तपाईँ कुन पार्टीको हो भन्नेसँग सरकार राख्दैन, तपाईँ के काम गर्नुहुन्छ देश र जनताको लागि भन्ने कुरा चाहिँ मेरो मेन कन्सर्न रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब मैले यो विषयमा चाहिँ त्यत्रो धेरै होमवर्क गरेको छुइनँ, तर समन्वयकारी भूमिका मैले खेल्नुपर्छ भनेर नै यसपालि बजेट बनाउँदाखेरि मैले कुनै त्यस्तो मेरो त्यत्रो इन्भल्भमेन्ट भएन। बरु मैले उपमेयरज्यूलाई भने होइन, ल है गर्नुहोस् है, सबैलाई खुसी बनाउनुहोस् है भन्ने खालको भयो। अनि त्यसो हुँदाखेरि चाहिँ अलिकति कमजोरी केही कुराहरू भयो भन्ने पनि आयो।
अब पहिलो तपाईँको चाहिँ नि भर्खर भर्खर चुनाव जितेको, अब खदा लाउनु पर्ने, माला लाउनु पर्ने, यता आएन उता आएन, दुनियाँ गुनासो भइराखेको बेला बजेट पनि बनाउनु पर्ने, अनि फेरि अब सबै खुसी होऊन् भनेर चाहिँ मैले त्यो खालको मैले त्यो भनौँ न अहस्तक्षेपकारी भूमिका खेलेँ। त्यो नै मैले चाहिँ समन्वयको लागि सुरुवातको बिन्दु हो मेरो भन्ने मलाई चाहिँ लाग्छ। र अब सबैलाई नै रिझाएर मैले लानुपर्छ। तर मैले भने नि अघि अब जस्तै उपमेयरज्यूले पनि भन्नुभयो, अब जलाधारको कुरा आयो, क्याम्पसको कुरा आयो, कलेजको कुरा आयो, बाटोकै कुरा राख्नु डाक्टर साहबले, त्यस्ता पार्कको कुरा आयो।
पार्कको, बस
यस्ताहरूमा चाहिँ अब दलीय स्वार्थ
बस पार्कको एउटा वचन दिनुहोस् न धरान जनताको लागि, म सार्छु र हुन्छ भनिदिनु न
हाम्रो नयाँ निर्माण भइरहेको छ डाक्टर साहब, होइन?
सर्छ है।
सर्छ, त्यो त सरिहाल्छ नि, त्यो सरिहाल्छ। त्यो अहिले चाहिँ त्यो निर्माणाधीन छ, त्यसले गर्दा
डाक्टर साहबलाई पनि त्यो बस पार्कले साह्रै पीडा दिएको रहेछ।
होइन एकदम मैले भर्खरै गएको छु, यत्रो छ धरानको त्यो माथि सर बस पार्क थिएछ।
त्यो सर्छ, त्यो सर्छ, त्यो सर्छ,
अब आज 16 सालदेखिको समस्या थियो भने
ठिक छ, मेयर साहब भन्दै हुनुहुन्थ्यो।
कुरा गर्छ। र त्यसले गर्दाखेरि अब त्यो खालको कुरामा चाहिँ अब कुनै दलले चाहिँ होइन अब आफ्नो दलीय स्वार्थलाई मात्रै चाहिँ अब गरेको छ भने त्यसमा फेरि सख्त बन्नुपर्ने पनि हुन्छ होइन, र त्यो छ। र यसरी चाहिँ बढिराखेका छौँ हामी। र जुन तपाईँले भन्नुभयो महेन्द्र कलेज यो त्यो भन्नुभयो, त्यसलाई अब त्यो चाहिँ नि तपाईँको 40 वर्ष पछाडि होइन, 40 वर्षसम्म चाहिँ नखोज्ने, त्यस पछाडिको कसो भूमाफियाहरू त्यहाँ लागेका छन्, उनीहरूले तपाईँको चाहिँ नि कुनै पनि हालतमा मुद्दा जित्दैन। इनकेस जित्यो नै भने पनि म त्यहाँनिर केही पनि भन्नु दिन्न, मैले भनिसकेँ तिमीहरूलाई खेदाउँछु म यहाँ हो होइन। यो त राष्ट्रिय टेलिभिजन हो, अब भनिरहेको छु। हामीले स्वीकृति नदिकन एउटा पानीको उस पनि हुँदैन होइन, बिजुलीको तार पनि जाने होइन, जग्गा त्यो के के जति पनि हुँदैन, अनि के गर्छ बित्थामा नगर भनेर पनि अस्ति भनेको, फेरि त्यो हुन्छ चाहिँ भन्यो है क्लेम गर्ने मान्छेले, फेरि घर फर्केर गएपछि त्यो पछाडि छ होला क्या त्यहाँ ठुलै गिरोह, त्यो गिरोहले गर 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 भनेछन्, त्यो गिरोहहरू को को हो पत्ता लगाएर एक दिन चाहिँ
हुँदैन हुँदैन। ए ए
छलफल गर्नुपर्ने स्थिति।
सामाजिक दबाब पनि होइन, हामी त समाजबाट आएको मान्छे हो नि त है, अनि हामीले त्यो पनि गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अब त्यो जलाधारतिर पनि लान्छु भनिन्छ, त्यो एक इन्च हामीले दिएको अब सबै खेदाउने हो त्यहाँ है, त्यो भूमाफियाहरू छ नि खेदाउने हो। त्यसमा कठोर भएर निर्मम भएर लाग्छ
हर्कजी यो नि ठिक छ, तपाईँले यो भन्नुभयो ठिक छ, तपाईँको काम गराइ पहिचान नै यही हो, तपाईँले गर्नुहुन्छ भन्ने आम मान्छेलाई विश्वास पनि छ होइन, तपाईँलाई शुभकामना पनि छ त्यसमा सकारात्मक कामका लागि।
हो। हो,
तपाईँ पानी खुवाउँछु म धरानका मान्छेलाई, म पानीको अभाव हुन दिन्न, म पानी खुवाउँछु भनेर चुनाव जित्नु भएको हो तपाईँले।
पानी त कसैले
मान्छेले तपाईँलाई भोट हालेका होइन, पानी आउँछ भनेर पानीलाई हालेका हुन् त्यहाँ। त्यो पानी कहिले आउँछ, कसरी आउँछ, अहिलेसम्मका प्रयत्न के के भए, हाइड्रो पावर कि के पनि बनाउनु भयो तपाईँले त्यहाँ निकालेर उद्घाटनै गर्नुभयो, हामीले हेरेका थियौँ।
बिजुली निकाल्यो
त्यो काम अलिकति बताइदिनुहोस् त। बिरुवा रोप्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ क्या तपाईँ, गरेको गरे हुनुहुन्छ?
बिरुवा। अब बिरुवा चाहिँ मैले अब चुनाव लड्दा चाहिँ 5000 रोप्छु भनेको थिएँ होइन, तर यसो हेरेको 5 लाख अब 6 लाख जति त रोपिसक्यो जस्तो लाग्छ। गाडी गाडी अब सबै जागेको छ हेर्न, वस्तु चराउनलाई त वस्तु पक्रेर राखिहाल्छौँ नि हामी है।
त्यो जाग्छ पनि कि रोपिन्छ मजा, त्यो वस्तु चराइदिन्छन् अब सबै बिरुवा मासिन्छ।
नगर
त्यो व्यवस्था गर्नुभएको छ?
प्रहरी कुदै कुदै गर्छ, बाख्रा पक्रेर राख्छ, जरिवाना तिरेर मात्रै छोडिन्छ, काबु भइहाल्छ है।
त्यो एउटा पाटो भयो, बिरुवा रोप्नु भयो।
त्यो भयो, त्यो चाहिँ नियमन गरिहाल्छौँ हामी। अर्को कुरा चाहिँ के छ भने अब पानी लिएर खुवाउने भन्ने कुरामा चाहिँ पानी राज्यले खुवाउनुपर्छ है। पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन। मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै लाएर हिँड्ने, उद्घाटन मात्रै गरेर हिँड्ने।
छैन।
त्यसले गर्दा धरान जस्तो महानगरपालिका जहाँ चाहिँ तपाईँको दशकौँदेखि खानेपानीको आन्दोलन गरेर चाहिँ मेयर बनिरहेको छ, म पनि खानेपानीको आन्दोलन गरेर मेयर बनेको, तिलक राई पनि मभन्दा अगाडि खानेपानीको, अनि अर्को मेयर जहिले मेयर बन्नको लागि खानेपानीको चाहिँ मुद्दा राखिराख्ने हामीले।
यो टुङ्गाइदिनु न तपाईँले, के के गर्नुभयो भन्नु बताउनु।
यसलाई टुङ्गाउनुपर्छ। यसको लागि चाहिँ अहिले अब मैले के गरिरहेको छु भने 1 रुपियाँ बजेट नलाए, फेरि अचम्मको कुरा चाहिँ यो छ, 1 रुपियाँ बजेट नलाइकन अहिले पुरै तपाईँको चाहिँ दाताहरू र श्रमदाताहरूको भरमा हामीले करोडौँ रुपियाँको चाहिँ प्रोजेक्ट गरिरहेको छौँ है। अहिले तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ हिजो मात्रै 4500 जना जति मान्छे श्रमदान गर्न आउनुभएको थियो, वृक्ष रोप्न आउनुभएको थियो, ढुङ्गा बोक्नु, पाइप बोक्नु, गिट्टी कोट्न आउनुभएको थियो। यो हामीले गरिरहेका छौँ। र त्यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो अब बर्खा मासमा तर्न नसक्ने गरेको खोला बगिरहेको हुन्छ, अनि यता पानी छैन भनेर फेरि रुइरहेको हुन्छ।
छैन।
त्यो त हामीले म्यानेज गर्न नसकेको हो नि त होइन। त्यसले गर्दाखेरि ती पानीलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ धारामा ल्याउने अहिले प्रयास भइराखेको छ। तर हामीले एक रुपियाँ पनि बजेट चाहिँ चलाएको सरकारी सबै दाता भोको सैनिकको ठुलो योगदान छ है, यो कुराहरू छ।
अहिलेसम्म नि त्यहाँ पाइप टाँगियो, के के भयो, काम भएको देखिन्छ, त्यो काम
र अब हामी चाहिँ यहाँ आज हामी आउनुको कारण चाहिँ अब कोशीबाट पानी लानुपर्छ हिउँदमा, होइन? बर्खा मासमा त सुक्छ ती खोला खोली त, कोशीबाट पानी चाहिँ नि चतराबाट चाहिँ पानी दिनुपर्छ भन्ने हाम्रो, र त्यसको लागि एउटा चाहिँ नि कम्पनीले अस्ति डिपिआरको त्यो इन्सेप्सन रिपोर्ट कि के भन्दो रहेछ होइन, प्रिलिमिनरी रिपोर्ट, त्यो पेस पनि गरेको छ। अनि के हुँदैछ भनेर त्यो पनि बुझ्न आएको हो। राज्यले धरानलाई पानी खुवाउनुपर्छ कोशीबाट लिएर है, र त्यसको लागि चाहिँ अब हामीले अब यहाँनिर धाउने के के गर्ने हाम्रो भूमिका हामी गर्छौँ र यहाँका मान्छेहरूले पनि गर्नुपर्छ। धरानलाई पानी खुवाउनु सकेन भने साँच्चै अर्को खालको मेसेज दिने खालको म कहाँ अभिव्यक्तिहरू पनि गर्छु होइन, कि त धरानलाई नेपालभित्र छैन भनेर भनिदिनु पऱ्यो, हामी आफै चल्छौँ है। यदि नेपालभित्रै छ भने हेर्नु पऱ्यो नि त यहाँ काठमाडौँमा बस्ने मान्छेले, होइन? हो कि होइन? तपाईँलाई नै प्रश्न गरेँ मैले, सही हो।
होइन, कुरा सही हो तपाईँको, त्यो राज्यले हेर्नु पर्यो, पानी ल्याउनु पर्यो, तर
मन्त्री मात्रै बनेर बस्ने डाक्टर साहब है, खानेपानी मन्त्री भनेर बस्ने अनि खानेपानीको लागि आन्दोलन गर्दै बस्नुपर्ने, हामी चाहिँ आउनु परेन, हेर्नु परेन।
त्यो भयो अहिले।
त्यो श्रमदान गर्ने ठाउँमा पनि मैले त ठुल्ठुलो नेताहरूलाई बोलाएको छु, प्रचण्ड, केपी ओली, यो चाहिँ नि शेरबहादुर आयो भने आधी घन्टा चाहिँ बेलुका चलाउनु पऱ्यो नि है, हावामा कुदी मात्रै हिँडेर हुन्छ,
पऱ्यो पऱ्यो। यहाँ अरूले पनि भन्दैछन् यिनीहरूलाई उहाँ लगेर हर्क साम्पाङका ढुङ्गा बोकाउनुपर्छ भन्दैछन्।
गर्नुपर्छ। म बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म तपाईँको ढुङ्गा बोकिरहेको हुन्छु। म पनि त नेतै हो होइन र, सार्वभौम नेपालीले भोट दिएर पठाएको मेयर होइन। मैले गर्दा हुने अनि उहाँहरूले चाहिँ गर्दा नहुने, उहाँहरूलाई धेरै पर्दैन, एकछिन आएर खन्नु पऱ्यो कि आधी घन्टा। एउटा अब यो चाहिँ नि यो के अरे बम बारुदको क्रान्ति, के को क्रान्ति धेरै भयो, अब हामी श्रमको क्रान्ति गर्नुपर्छ र त्यो धरानबाट हामीले सुरु गरेका छौँ।
डाक्टर साहब, यो हर्क साम्पाङको जुन स्पिरिट छ नि, यो जबरजस्त यो ज्याद्रोपन जुन छ, यो र उहाँका काम गराइ र धरानको सन्देशलाई कसरी बुझ्न सकिन्छ?
अब यो
यो सस्तो प्रचार मात्रै गरिराखेका छन् अहिलेका जनप्रतिनिधि हर्क साम्पाङ, आइन्द्र विक्रम बेगाहरू, यो सस्तो प्रचारमा छन् कि यहाँ सन्देश पनि गइराखेको छ? यो सुझाव दिनु पर्यो, आलोचनात्मक चेत हो नि डाक्टर साहबको, राम्रो दनक दिनु पर्यो उहाँहरूलाई छेउमा राखेको हो।
त्यो मैले त्यो अघि मैले भने नि, यो उहाँहरूले एउटा हुङ्कार छोड्नु भएको छ। अब यसलाई उहाँहरूले चाहिँ लक्ष्यमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न त्यो उहाँहरूको अगाडि चुनौती छ। मैले अघि भनिसकेँ नि त, मैले चाहिँ संसारभरिका धेरै जसो हिस्टोरिक सिटिजहरूको चाहिँ भिजिट गरेको थिएँ। मस्को भयो, बेजिङ भयो, लन्डन भयो, पेरिस भयो, ब्रसेल भयो, सोल भयो, प्योङयाङ भयो, सिङ्गापुर, संसारका जति पनि मेजर सिटिजहरू हुन् ती मेजर सिटिजहरू चाहिँ मैले अवलोकन गरेको थिएँ। मेरो व्यक्तिगत त्यो मेरो क्षमताले त्यो सम्भव भयो। अब राणाहरूको जुन किसिमको स्ट्रक्चर हो यहाँको, त्यो चाहिँ पेरिस लन्डन बेस्ड स्ट्रक्चर हो। मल्लकालीन जो स्ट्रक्चर हो त्यो स्ट्रक्चर चाहिँ एन्सियन्ट र मेडिएभल युरोपसँग चाहिँ कम्पेरेबल भनेर टोनी हेगनले आफ्नो किताबमा चाहिँ काठमाडौँ उपत्यकाको सभ्यता चाहिँ रोमन सभ्यताभन्दा पनि विकसित सभ्यता हो भनेर रिमार्क गरिराखेको मैले पढेको थिएँ। तर अब अहिले हाम्रो एकजना इतिहासविद हुनुहुन्छ डाक्टर महेश राज पन्त, उहाँले के भन्नुभयो भनेदेखि 90 सालको भुइँचालोले यो धरारा भयो, अरू संरचनाहरू हुन्, ती संरचनाहरू तोडे पनि मल्लकालीन रानी पोखरी लगायतको संरचना चाहिँ छुन सकेन भन्ने एउटा लेख लेख्नुभयो। प्राचीन जति पनि हाम्रा खास गरी मध्यकालीन प्राचीन चाहिँ अब जस्तो किराँतकालको त लिखत अस्तित्व छैन भन्ने छ, लिच्छवीकालले अलिअलि किराँत शब्दावलीहरू ल्याउँछ, संरचनाको चाहिँ उल्लेख मात्रै गर्छ, लिच्छवीकालीन संरचनाहरू हामीसँग छैन। जस्तो भद्रादिवास भन्ने छ, कैलाशपुर भवन भन्ने छ, मानगृह भन्ने छ, यी हिस्टोरिक संरचनाहरू अब उहाँहरू कतिको मेहनत गर्नुहुन्छ, कतिको पढ्नुहुन्छ, त्यो सुन्नु भएको छ कि छैन त्यो पनि मलाई शङ्का लाग्छ। किनभने मैले चाहिँ जस्तो एजुकेसन मलाई त्यो मैले सुनेको थिएन यो कुराहरू, अब मभन्दा पनि ब्याकवर्ड एजुकेसन उहाँहरू जस्तो लाग्छ मलाई, किनभने राजनीतिमा मात्रै बढी उहाँहरू अभ्यस्त हुनुभयो। मैले पछि के अनुभूत गरेँ भने राजनीतिले चाहिँ हामीलाई लठेत बनाएछ भन्ने मेरो इम्प्रेसन भयो, बिल्कुल लठेत क्या। यो केही अहिले जुन मैले भने सुनेकै छैन। जस्तो अब अहिले जस्तो भनौँ न, त्यत्रो प्रदेश नम्बर 1 मा होइन, हाम्रो चाहिँ भोजपुरको चिफ मिनिस्टर के अरे शेरधन राई हुनुभयो होइन, अब अहिले 5 वर्ष बितिसक्यो, एउटा नामाकरण पनि हुन सकेको छैन। यसरी उहाँहरू स्खलित भएर जानुभयो कि माओवादीले पहिचानको आधारमा राज्यको नामाकरण भन्ने कुरा गरिदियो, जहाँ दुईटा क्षेत्रमा माओवादीहरूको चाहिँ प्रादेशिक सत्ता थियो त्यहाँ गएर पहिचानको आधारमा नामाकरण भइसकेपछि एक नम्बरको नामाकरण पहिचानको आधारमा हुन्छ भन्ने कुराको म केही जगै देख्दिनँ, केही पनि भएन काम। अब अहिले आएर त्यसो भने हामी अहिले उहाँले पनि भन्नुभयो नि हामीलाई हेर्दैन भने के हो त भन्नुभयो नि त। अर्को पक्षले चाहिँ हाम्रो पहिचान हुँदैन भने मुख्यमन्त्रीले भनिदिनु भयो अहिले त। यसरी हामी एउटा अन्यलमा जहाँ छोडिएका छौँ। यो धरानको सन्दर्भमा चाहिँ खालि मैले कन्क्लुड गर्न खोजेको कुरा उहाँहरूलाई चाहिँ खास गरिकन मेरो के एउटा अपिल छ भनेदेखि जस्तो ब्रसेल चाहिँ एउटा पुरानो सहर रहेछ, एज it is राखिदिनु भयो उहाँहरूले, भत्काउने बिगार्ने काम गर्नु भएन। अब हाम्रो यहाँ पनि जस्तो असन बजार छ, हनुमान ढोका परिसर छ, बसन्तपुर काष्ठमण्डप छ, जस्तो यिनीहरूले कस्तो अपराध गरे भने जस्तो धरारामा उहाँहरूले नयाँ संरचना गर्नुभयो, रानी पोखरीमा उहाँहरूले नयाँ संरचना गर्नुभयो, उहाँहरूलाई यो हेक्का छ कि छैन कि पछिल्लो पिँढीलाई त त्यो हेक्का पक्कै हुँदैन, किनभने उनीहरूलाई के भ्रम पर्छ भने यही रानी पोखरी हो भन्ने पर्छ र यही धरारा हो भन्ने पर्छ, वास्तवमा होइन। त्यहाँको जुन पुरानो जुन हाम्रो टेक्नोलोजी हो त्यो चाहिँ हाम्रो खुबी हो नि त। अब त्यहाँ पनि विजयपुर थियो धरानमा, अवशेषहरू छन्, के सभ्यताहरू के चाहिँ प्रविधिहरू थिए, त्यसलाई उत्खनन गरेर आजको पिँढीलाई जोड्नु पो महानता हुन्छ त। त्यतातिर विषय गइरहेको म पाउँदिनँ। अब सिंहदरबारको कुरा म गर्छु।
त्यस्तै छ ठ्याक्कै,
सिंहदरबार असन बनाइसक्यो नि फटाहरूले, त्यो त राष्ट्रिय सम्पदा हो, त्यसलाई छुनै पाइँदैन नि। तपाईँहरूलाई थाहा छ कि तपाईँलाई पक्कै थाहा छैन होला, जुन अनाम नगर छ अहिलेको, त्यो अनाम नगर चाहिँ सिंहदरबारभित्रको म्याटर हो। उनीहरूले बिचबाट चाहिँ अनाम नगरको सडक खोलिदिए। अब भोलिको पिँढीलाई त के लाग्ने भयो भनेदेखि सिंहदरबार भनेको यही हो भन्ने लाग्ने भयो, यो अनाम नगर भनेको अनामै नगर हो भन्ने लाग्ने भयो, जसरी धरारा धरारै हो भन्ने लाग्ने भयो, यो रानी पोखरी होइन नि त, त्यो त रानी पोखरी त भक्तपुरका हिजो अस्तिका कालीगढहरूले ठेक्कामा बनाएको घर हो त्यो, त्यो कसरी रानी पोखरी हुन्छ त्यो?
होइन।
यो तरिकाबाट घात भइराखेको छ। तपाईँहरूले चाहिँ धरानमा जति पनि पुराना सम्पदाहरू छन् ती सम्पदामा हात हाल्न नदिने, जे संरचना छ पूर्वजहरूले बनाएको, तपाईँ भन्नु न त महेन्द्र कलेज त्यति बेरको पिँढीले परिकल्पना गरेको परिसर हो नि त्यो भिजन। शीतल निवास हेर्नुहोस् त, त्यो त एउटा राणाको निजी घर हो नि।
यही विश्वविद्यालय हेरे पनि त्यो त धेरै कुरा छन् नि, त्यसरी हेर्ने हो भने त
हेर्नु, ऊ विश्वविद्यालयको कुरा गर्दा किर्तिपुर 4500 रोपनी जग्गा हो त्यो। त्यसमध्ये अघि जुन भूमाफियाको कुरा गर्नुभयो 500 रोपनी दाहिने देब्रेबाट उनीहरूले खाइसके। म भर्खरै चाहिँ राराको भ्रमण गर्न गइरहेको थिएँ, राराका मान्छे के भन्थे भने हामीलाई चाहिँ विस्थापन गरेर तल तातो औलोमा लगेर चाहिँ मधेसमा लगेर थुपारियो, ल भइगयो राज्यको लागि भनेर हामीले आँखा चिम्ल्यौँ, तर अहिले त्यहाँ वरिपरि होटल चाहिँ सञ्चालन गरेर कमाउने काम भइरहेछ। त्यसो भने हामी पनि आएर होटल चलाउँछौँ भन्ने उनीहरूले। त यो विधिबाट मान्छेका मनमा गुनासाहरू छन्। त्यो सबै कुरालाई तपाईँहरूले एउटा दिशा, खबरदार है, योभन्दा दाहिने देब्रे चाहिँ हुने छैन भन्ने खालको एउटा कार्यप्रणाली छोडेर जानुभयो भने तपाईँहरूको सबैभन्दा ठुलो योगदान त्यही हुन्छ भन्ने मलाई लागेको छ। र त्यसमा सिङ्गो विश्वले हेरिरहेछ। धरानलाई त अहिले यहाँकाले कराएर हुँदै हुँदैन, उहाँ लन्डनका मान्छेले हेरिरहेछ, हर्क साम्पाङ भनिरहेछ, नयाँ नेतृत्व भनिरहेछ। अब तपाईँहरू पनि बिस्तारै त्यसमा, अहिले यहाँ बालेन शाहको कुरा आयो नि त, अब बिस्तारै बालेन शाहमाथि पनि प्रहार सुरु भइसक्यो यहाँ। त यो तरिकाले प्रहार त हुन्छ नै, किन त्यो राजनीति हो नि त, त्यहीमा सबै कुरा केन्द्रित छ। तपाईँहरूले त त्यो राजनीतिलाई उहाँबाट खोसेर तपाईँहरूमा ल्याउनु भयो भन्ने एउटा मेसेज तल गइराखेको छ। उहाँहरूले सामदाम गर्नुहुन्छ, बार तोड्नुहुन्छ, त्यहाँ गेट भत्काउनुहुन्छ, तपाईँमाथि आक्रमण गर्नुहुन्छ, अरू सबै कुराहरू हुन्छ, अदालत आइपुग्छ। यहाँको मेयरले त भनिसक्यो त्यसो भने यो चाहिँ जग्गा नक्सा पासको काम चाहिँ अदालतले लियोस् भनेर।
अदालतलाई गरोस्।
यो तरिकाले हुन्छ, तर यसलाई राजनीतिक रूपमा लिनुपर्छ, तपाईँहरूले सहनुपर्छ, यसलाई पनि चिरेर अगाडि जानुपर्छ। यही कुरा चाहिँ मुख्य हुन्छ र यसरी नै काम गर्नुहुन्छ होला भन्ने सबै धरानलाई हेरिरहने, हर्क साम्पाङलाई हेरिरहनेहरूको चाहिँ मनोभावना मैले त्यसरी बुझेको छु।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। आएन्द्रजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? जे जस्ता विषयहरू धरानले सन्देश पनि दिएको छ र सँगसँगै चुनौती पनि उठाएको छ, त्यसमा अब राजनीतिक पार्टी, त्यसमा पनि गठबन्धनको जनताको मतद्वारा तपाईँ निर्वाचित भएको हुनाले तपाईँमाथि राजनीतिक जिम्मेदारी अरू बढी धेरै छ देखिन्छ। त्यसमा पनि अब मेयर साहब लाई आउने चुनौतीलाई पनि राजनीतिक ढङ्गले हल गर्नुपर्ने जिम्मा तपाईँलाई नै मेयर साहबले दिएको कुरा अघि नै भनिसक्नुभयो। भनेपछि अब यी चुनौती, सम्भावना र त्यहाँका अवस्थाहरूलाई मनन गरेर आम जनतालाई भन्नुपर्दा तपाईँको भन्ने कुरा के छ बताउनुहोस् त।
अब अहिले हामीले परिकल्पना गरेको धरान र हामी सहभागी जनप्रतिनिधिहरूको भावना वा जनप्रतिनिधिको भूमिका केन्द्रित गर्ने हिसाबबाट हेर्दाखेरि हामीले धरानमा सबैलाई जोड्नुपर्छ। दलीय हिसाबले जसको जहाँ जे जे भूमिका रहे पनि धरानमा रहेका दल सबै दलको भूमिकालाई केन्द्रित गर्ने, कसैलाई बायस नगर्ने, पक्षधरता जो हामी लिँदै नलिने, विकासको पक्षमा लिने, धरानको पक्षमा लिने, धरानवासीको पक्षमा लिने, अग्रगमनको पक्ष लिने, होइन, समृद्धिको पक्ष लिने, तर अरू कुनैको पक्ष नलिने। त्यो हामीले खास पक्ष लिएको विषयमा अगाडि बढ्दाखेरि अवरोधहरू आयो भने त्यसलाई राजनीतिक ढङ्गको छ राजनीतिक ढङ्गले हल गर्ने, सामाजिक ढङ्गको छ सामाजिक ढङ्गले हल गर्ने, जुन किसिमको समस्या छ त्यतिको हल गरेर अगाडि बढ्ने र सबैलाई जोड्ने। यहाँ कोही कङ्ग्रेस, माओवादी, एमाले वा अरू स्वतन्त्र भन्ने भन्दा पनि मूल ध्येय, मूल उद्देश्य, मूल टार्गेट धरान बनाइने हाम्रो त हेर्नुहोस्, धरानका जनताले लापा खेल्न पठाएको होइन कार्यपालिकामा, धरानमा चाहिँ धान्ने जनताले चाहिँ नि मेयर उपमेयरलाई झगडा गर्न पठाएको होइन। त्यो भूमिका कहाँ कसरी केन्द्रित गर्न सकिन्छ, त्यो केन्द्रित गरेरै लैजाने भनेर हामीले सोचेका छौँ। मेयर साहब हाम्रो सल्लाह पनि भयो होइन, कतिपय कुराहरू अब हामीले चाहिँ गर्दै लगेका पनि छौँ। चाहे बजेट निर्माणको सवालमा पनि कतिपय सीमा र कमजोरीहरू हुँदाहुँदै पनि हामीले सबैको भावना जोड्ने क्रमबाटै निर्माण गरेका छौँ। तपाईँहरूले हेर्नुभयो, लाइभ हेर्नुभएका छ थुप्रै त्यो कार्यक्रमहरू, त्यसलाई कसरी सञ्चालन गर्ने, त्यहाँका अन्तर्विरोधहरू के के छन्, राजनीतिक दलहरू बिचको अन्तर्विरोधहरू के के हुन्, त्यहाँभित्रका सामाजिक अन्तर्विरोधहरू के के कस्ता छन्, त्यहाँका धार्मिक लेखिने अरू थुप्रै अनि विकासी आयोजनाहरू कसरी अगाडि बढाउन सकिन्छ, त्यो सबै हेरेर हामीले त्यसलाई व्यवस्थापन गरेर लैजाने भनेर छलफल गरिरहेका छौँ। जुझ्ने, बाँध्ने, झगडा गर्ने अलिअलि त यसो बेला बेला दाम्दा झन्डै झन्डै गर्दाखेरि पनि हामीले चुटाउन दिएनौँ। हामीले संयम र धैर्य भएरै उहाँहरूलाई पनि उहाँहरूको भावनालाई जोडेर अगाडि बढाउने हामीले प्रयत्नहरू गरेका छौँ, अहिले पनि गरिरहेका छौँ। र अर्को कुरो, अब हामीले हाम्रा भिजन सहितका केही कार्यक्रम आयोजनाहरू, लङ टर्मका भिजनहरू हाम्रा आफ्नै छन् होइन, हाम्रो नेतृत्वमा हामीले गर्नुपर्ने र हामीले जनतालाई मेसेज दिने गर्ने कामहरू हाम्रै खालका छन्। तर अघिल्लो नेतृत्वले निर्माण गरेका चाहिँ संरचनाहरू, आयोजनाहरू लथालिङ्ग पार्ने, अलपत्र पार्ने, त्यसलाई चाहिँ असहयोग गर्ने, त्यसलाई ड्यामेज गर्ने लाइनबाट हाम्रो नेतृत्वको टिम छैन। किनभने हामी चाहिँ त्यसको निरन्तरताकै हो। त्यसो गर्दाखेरि अहिले नेपालको पोलिटिक्स कस्तो छ भने अघिल्लोले गरेको कामलाई पछिल्लोले नष्ट गर्ने, बिगारिदिने, अलपत्र पारिदिने अनि आयोजनाहरू अलपत्र हुने। हामी त्यो छैनौँ। हामी मेयर साहबलाई हामी सल्लाह गऱ्यौँ, त्यसलाई पनि जोड्ने, तर हाम्रो भिजन के हो त्यो सहित लैजाने र त्यो पनि सम्पन्न गर्ने र हामीले कम्तीमा हाम्रो कार्यकाल सकिँदाखेरि केही परिणाम दिएर जाने र बाँकी हाम्रा केही अधुरा कुराहरू आउनेहरूले कुरा गर्दा लैजाने, हामीले संस्कार दिनुपर्छ भनेर त्यो ढङ्गले पनि अगाडि बढिरहेको छ। र अघि पनि भने दलहरू बिचको मनोविज्ञान, विभाजित मनोविज्ञान छ जो अलि दलीय हिसाबबाट राख्ने, त्यसलाई पनि जोडिएका छौँ अहिलेसम्म। सबैलाई दल स्वतन्त्र धरानका सबैलाई जोड्ने हामीले अधिकतम प्रयत्न गरेका छौँ र धरान बन्ने अभियानमा हामी सबैलाई आह्वान गरेर हिँडेका छौँ। म यही कुरा राख्न चाहन्छु।
हर्कजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी उपमेयर साहबले कुरा राख्नुभयो त्यो एउटा पाटो छँदैछ, त्योभन्दा फरक ढङ्गले तपाईँले जस्तो खानेपानीका कुराहरू गर्नुभयो, जसरी पनि खानेपानी त्यहाँ पुर्याउने तपाईँको लक्ष्य छ, यसमा कति काम सम्पन्न भयो, यो कोशीबाट पानी ल्याउने कुरामा कति प्रयत्नहरू भएका छन् र अघिल्लो कार्यकाल धरानमा पानीकै लागि सबभन्दा ठुल्ठुला घोटाला भयो भन्ने बाहिर सुनिन्छ, जस्तो एडिबीका योजनादेखि लिएर विगतको पृष्ठभूमि हेर्दा यो पानीकै नाममा चाहिँ यहाँ चाहिँ मेलम्चीमा लुटिए जस्तो धरानका जनता लुटिएका छन् त्यो एडिबीको योजनामा भन्ने खालका चर्चा पनि हामी सुन्ने गर्छौँ। यी अघिल्ला व्यतिथिहरूलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ र पानीको काम कति काम भइरहेछ बताउनुहोस् त। तपाईँको त सपनै त्यही हो नि त त्यहाँ।
अब त्यही हो, फर्स्ट प्रायोरिटी नै मैले खानेपानी राखेको छु, किनभने बिहानदेखि बेलुकासम्म मान्छेलाई त्यो चाहिन्छ है। त्यसो भएको कारणले अब कति काम भयो भन्ने बारेमा चाहिँ अब कोशीबाट पानी लाने भन्ने कुरामा चाहिँ डिपिआरको पहिलो चरणको अध्ययन भएको छ भन्ने छ होइन। त्यो पनि आज सम्भवतः हामी मन्त्रालय गएर आज न त भोलि त्यहाँनिर त्यो पनि के हुँदैछ भन्ने कुरा बुझ्छौँ। अर्को कुरा अब चाहिँ नि खानेपानीको लागि अलिक तत्काल हामीले चाहिँ सुधार गरिरहेका छौँ। तत्काल चाहिँ के सुधार गरिरहेका छौँ भने यो जुन खोला खोल्सीमा अहिले बगेर गइरहेको पानीलाई ट्याङ्कीमा ल्याउने है, अनि तल चाहिँ जङ्गलबाट जुन हेभी पम्पहरू घुमाएर जुन धरान उकालो छ तराराको जङ्गलबाट ठेलेर जुन हामीले चाहिँ व्यवहार बोकिरहेका छौँ है, इलेक्ट्रिसिटी बिल, त्यो चाहिँ तपाईँको मोटर रिपेयरिङ गर्ने, रिप्लेस गर्नेदेखि लिएर ठुलो हामीलाई खर्च छ है, 6-7 करोडको खर्च आउँछ पर वर्षेनी। त्यसलाई बचाउनकै लागि भए पनि तपाईँको चाहिँ नि बर्खायाममा लगभग लगभग 6-7 महिना 8 महिना जति चाहिँ सतहको पानी ल्याउने भन्ने अहिले चाहिँ हाम्रो युद्ध स्तरमा काम भइरहेको छ है। त्यो जनश्रमदानकै आधारमा भइरहेको छ सबै कुरा। र यसरी चाहिँ अहिले हामीले तत्काल त्यो गरिरहेको छौँ। र राज्यले चाहिँ नि अब केन्द्र सरकारले भनौँ न अब चाहिँ नि कोशीबाट पानी लानको लागि सहयोग गर्ने भनेर चाहिँ त्यो प्रोजेक्ट भइरहेको छ, त्यो गर्नु।
त्यो गर्नुपर्छ, त्यसका लागि दबाब दिनुहुन्छ, त्यो छँदैछ।
र त्यो अब एडिबीको कुरामा चाहिँ के छ भने अब एडिबीको ऋण ल्याउनु हुँदैन भन्ने हाम्रो पहिला चाहिँ नि नागरिक समाजको आवाज थियो।
त्यो एडिबीको कथा भनिदिनुहोस् त अलिकति।
ल्याउँदाखेरि पनि कोशीबाट पानी ल्याउनको लागि ल्याउनुपर्छ भन्ने थियो। तर त्यतिखेरको नेतृत्वले के गरे भन्दाखेरि कोशीबाट ल्याउनु हुँदैन, त्यो तल दुई चारवटा खाल्डा खन्ने त्यहीँबाट निस्किन्छ भनेर भन्नुभयो। हामीले अनेक विरोध गऱ्यौँ त्यसको त्यो खालको जुन भनाइको, तर उहाँहरूले पेलेर लानुभयो, हामीमाथि मुद्दा लागे, हामी थुनियौँ, कुटियौँ, अनेक परि भएको छ नि। अनि त्यसो गरी गरी चाहिँ नि अब हामीभन्दा पहिलाको नेतृत्वले चाहिँ नि त्यो लिएको पैसा चाहिँ खाल्डा खनेर इनार खनेर त्यहाँबाट चाहिँ पानी लैजाने भन्ने कुरामा जानुभयो, जुन गलत थियो, पहिल्यै गलत थियो, त्यो कन्सेप्टै गलत थियो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो डिजाइनमा पनि गलत थियो, इन्जिनियरिङमा पनि गलत छ, साथै त्यहाँनिर चाहिँ नि अब पार्टीगत हिसाबले काम हुँदो रहेछ होइन। अब यहाँदेखि त्यहाँसम्म कङ्ग्रेसले गर्ने, त्यहाँदेखि त्यहाँसम्म एमालेको भाग, त्यहाँदेखि त्यहाँसम्म माओवादी भनेको कारणले गर्दाखेरि चाहिँ अब एकातिर पानी हाल्नु पऱ्यो, अर्कोतिर गइरहेको हुन्छ। तपाईँलाई दिनुपर्ने पानी भनेर भन्नुहुन्छ, तपाईँकोतिर लाउँदा त डाक्टर साहबकोतिर आइरहेको हुन्छ। भन्नु त डिजाइनिङमा ठुलो समस्या छ। यी सम्पूर्ण कुरालाई चाहिँ अब हामीले चाहिँ नि के भएको हो त फाइन्ड आउट गर्छौँ र फाइनेन्सियल्ली हामीले चाहिँ नि कतिको पैसा सदुपयोग गऱ्यौँ त भन्ने कुरा पनि गर्छौँ हामी। त्यसको पनि छानबिन हुन्छ एक खालको। र जुन सबैले नै भ्रष्टाचार भयो भन्ने नै बुझेको छ, त्यसको पनि छानबिन हामी गर्छौँ र दोषी पाइएको हदसम्म जोसुकै होस् त्यो मान्छे त्यसलाई कारवाही गर्नुपर्छ।
ठिक छ हर्क सर, तपाईँले यो तपाईँ आफ्नो कुरामा प्रतिबद्ध हुनुहुन्छ, गर्नुहुन्छ भन्ने मान्छेलाई आशा पनि छ।
त्यसको छु।
तपाईँका काममा र तपाईँका नियतमा अहिलेसम्म जनताले शङ्का गरेको स्थिति छैन। तपाईँले यसलाई कायम राख्ने चुनौती तपाईँसँग छ। डाक्टर साहब, भेट हुनुभन्दा अगाडि आफ्नो तरिकाले कुरा राख्ने सन्दर्भमा धरानमा का मेयरलाई तपाईँले धेरै पटक सुझाव पनि दिनुभयो योभन्दा अगाडि मिडियाहरूमा। आज प्रत्यक्ष भेट पनि भएको छ। तपाईँले पटक पटक श्वेतपत्रको कुरा पनि उठाउनुभयो। एकचोटि फेरि यो के सुझाव दिन चाहनुहुन्छ उहाँहरूसँगै भएको बेला, र जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो श्वेतपत्रको त्यो अङ्गको बारेमा, कन्टेन्ट्सको बारेमा चाहिँ भन्ने सक्नु उहाँले के भने त्यहाँभित्र के भएको छ, कसो भएको छ हामी हेर्छौँ, छानबिनको हदमा पनि जान्छौँ, उस्तै पऱ्यो भने त्यो कारवाहीको विषय समेत पनि हुनसक्छ जुन भन्नुभएको छ। त्यहाँभित्र अनेक समस्याहरू छन् भन्ने मलाई लागिरहेको छ। जस्तो त्यो निर्माणमा जुन उहाँले भन्नुभयो त्यहाँदेखि त्यहाँसम्म यो, त्यहाँदेखि यहाँसम्म यो भनेर, अहिले तपाईँ राष्ट्रिय स्तरमा हेर्नुभयो भने राप्रपाको हस्ती भनेको विक्रम पाण्डे, राष्ट्रिय स्तरको ठेकेदार। यो ओम्नी यति भनेको चाहिँ एमालेसँग नजिक, त्यही नमिल्दाखेरि बतासले हावा खाएको भन्ने छ, त्यो कमिसन आर्जुलाई नबुझाएको हुनाले बतासको त्यो लागेको भन्ने छ। त्यो भयो। प्रचण्ड जसको घरमा बस्नुहुन्छ यो काठमाडौँको जुन ठेक्का हो त्यो उसले लिएको भन्ने छ,
लिएको र कुनै पुरा नगरेको भन्ने छ।
त्यो त्यही कारण पुरा नभएको भन्ने छ होइन। र उपेन्द्र यादवको पार्टी त पप्पू कन्स्ट्रक्सनले नै चलाइदिएको छ र तिनका त्यो कम्पनीको मालिक सांसदै छन् र मलाई लाग्छ अहिले ती मुद्दा खेप्दै होलान्। उहाँले अघि भन्नुभएको र यो चरित्र चाहिँ ठ्याक्कै मिल्छ र उहाँहरूले यो एकदम सुन्नु जरुरी के छ भने यसकारण देशलाई र जनयुद्धलाई पनि मिसलिड गरे साथीहरूले। त्यसकारण उहाँहरूलाई तपाईँहरूले हस्तक्षेप गरिदिनु भएन भने अनि हर्क साम्पाङहरूको द्वार चाहिँ त्यहाँबाट खुलेको भन्ने मेरो बुझाइ छ। नत्र भने त धरान यस्तो हो, 12 सालदेखि लेफ्टहरूको होल्ड, काठमाडौँ यस्तो हो 10 सालदेखि लेफ्टहरूको होल्ड, र त्यही संरचना त्यहाँभित्र अहिले पनि छ। काम गर्न नदिने अवरोधक पनि त्यही हो भन्ने मेरो बुझाइ छ। किन स्वभावै हो क्या, जस्तो उहाँले 5 वर्ष गर्नुभयो भने त्यहाँ स्वतन्त्र खालको एउटा ढर्रा त्यहाँ बस्ने नै छ, भोलिकाले आएर त्यसैलाई कड्के नजर लगाइदिन्छन् फेरि, स्वाभाविकै छ। त्यसकारण उहाँको बारेमा यही कुरा भन्नु थियो, त्यहाँ हुँदा पनि भन्नु थियो, उहाँ त्यो अघि त्यो पनि भनि नै सक्नु भएको छ। कुटनीतिकमा अलिक म कमजोर छु, उहाँलाई रिपोर्ट गरेको छु, उहाँको अभिव्यक्तिबाट त्यो कुरा झल्क्यो पनि।
झल्किन्छ पनि।
जस्तो उहाँले बिचमा चाहिँ सहकारीको बारेमा जुन भन्नुभयो भन्ने कुरा आयो, मलाई पनि त्यो अनौठो लाग्यो। अब सहकारीको त्यहाँ विभाग होला, ठिक छ, तपाईँहरूको के रहेछ, म विभागलाई अराइदिन्छु, एउटा सम्बन्धित निकाय अथवा वार्डकोलाई म भनिदिन्छु, तपाईँहरूको जे कुरा हो त्यो सल्टिहाल्छ, धर्म धर्म मान्नु पर्दैन भन्यो भने त अभिभावकले भनेको अर्थ जान्थ्यौँ, त्यसले जाने अर्थ र जे भनिदिनु भयो त्यसले जाने अर्थका बिचमा चाहिँ ठुलो द्वन्द्व भन्ने देखिन्छ। यी कुराहरूमा उहाँले चाहिँ विवेक पुर्याइदिनु भएको खण्डमा उहाँहरूको उज्जवल भविष्य छ। किनभने यो ट्रेन्ड आजका मान्छेको चाहना हो के बढी दलीयकरण भयो, क्याम्पसमा दलीयकरण भयो, अस्पतालमा दलीयकरण भयो। म त त्यसको उदाहरण छु। 37 वर्ष मैले विश्वविद्यालयमा पढाएँ, एउटा गोष्ठीमा सहभागी हुन पाइनँ मैले, दलैको कारणले हो त्यो। त यसकारण यो अहिलेको माग हो, अहिलेको आवाज हो। धेरै खुसी लाग्यो तपाईँहरूले आजको यो कार्यक्रम तर्जुमा गरिदिनु भयो। फेरि उहाँहरू यता आउनु भएको छ, मलाई फेरि उता जानु पर्ने भएको छ, चिफै गेस्ट भएर। यो राजनीतिको वितृष्णाले यो भएको भने उहाँहरूले गर्दा हामीलाई समेत झन्झट भयो। अब दल आयो भन्ने बित्तिकै, दलको नेता आयो भन्ने बित्तिकै मान्छे मुख मोड्ने खालको स्थिति उहाँहरूले निर्माण गरिदिएपछि अब चिफ गेस्ट सुरेन्द्र केसी झापामा चिफ गेस्ट भनेपछि त त्यो त कल्पनामै थिएन। अस्ति दैलेख पुगे सुरेन्द्र केसी चिफ गेस्ट, उहाँ जुम्ला पुगे सुरेन्द्र केसी चिफ गेस्ट, त्यो हुनै नसक्ने कुरा हो। त्यस कारणले राजनीति डिट्र्याक्ट भएको छ, उहाँहरूको प्रयासले त्यो ट्र्याकमा आउनेछ र राजनीति नै हो नि त, राजनीति नसुध्रिँदा त केही पनि सुध्रिँदैन नि त। त्यतातिर उहाँहरूको योगदान रहोस् जाओस् भन्दै
हस्। आदरणीय दर्शकवृन्द, आज हामीले धरानका मेयर हर्क साम्पाङ, उपमेयर आएन्द्र विक्रम बेगा तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी तिनैजना व्यक्तित्वसँग धरानलाई सन्दर्भ बनाएर विशेष कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै तपाईँहरू तिनैजनाले समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै।